हरे कृष्ण, हजुरहरूलाई स्वागत छ आजको ब्लगमा। मन्दिर जाँदैछु। किनभने व्रत गरेको दिन भगवानको दर्शन र कृपा पाउनु धेरै ठुलो कुरा हो। आज फुर्सद भएर चाहिँ आज मन्दिरको दर्शन चाहिँ भगवानको दर्शन गर्न जाँदैछु, भक्तको दर्शन गर्न जाँदैछु। यो पनि भगवानकै कृपा हो। बिहानको मौसम पनि कति राम्रो हुन्छ। यहाँ घाम निस्किरहेछ, हल्का हल्का झुसी लागेको छ। कति राम्रो मौसम गरेको छ। अनि त्यसमा घुम्दै जाने। मन्दिर फाइनली हामी आइसक्यो। अब अलि टाढो छ। जे भन्नु तर बिहान घुम्नेको मजा छुट्टै छ। घुम्नै पनि भइसक्यो, भगवानको दर्शन पनि भइहाल्छ। खेतमा हेर्नु, तोरीको कि सेर्सोको फुल हो त्यो मलाई थाहा भएन, यति मलाई थाहा छैन खेतीको बारेमा। कति मजाले चाहिँ फुलेको छ। 5 बजीदेखि मङ्गल आरती हुन्छ, 7:30 बजी गुरु आरती हुन्छ। म चाहिँ गुरु आरती अटेन्ड गर्छु। यो हाम्रो लाहानको इस्कोन मन्दिर हो। इस्कोनमा भगवद् गीता पनि पाउँछ, प्रभुपादले लेखेको बुकहरू पनि पाउँछ टन्नै, श्रीमद् भगवद् गीता कथारूपी, नारद भक्ति सूत्र, भगवद् गीता इङ्ग्लिसमा, नेपालीमा, हिन्दीमा सबैमा पाउँछ। अब चाहिँ तिलक लगाउनु पर्छ। फाइनल्ली तिलक लगाइसकेँ। अब जाँदैछु भगवान्को दर्शन गर्न। अब तपाईँहरूलाई राधा कृष्ण गोपीनाथको दर्शन गराउँछु।
Glory to the Lord Shri Guru Jai Srila Prabhupada ki
जय।
फाइनली हाम्रो गुरु आरती सक्यो। अब माला गर्छु अनि त्यसपछि घर जान्छु। मन्दिरमा मैले यो प्रसादी पाएँ। माताजीले प्रसादी दिनुभयो मलाई, अनि बाबुको लागि चाहिँ यो दिनुभयो, यो लड्डु। माताजी कति राम्रोसँग पानीहरू पटाउँदै हुनुहुन्छ यहाँ। भगवानको सेवा माला बनाएर गाछीहरूको सेवा पनि गर्दै हुनुहुन्छ माताजी। गौमाताहरूलाई हेर्नु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कृष्ण प्रभुजी।
हरे कृष्ण।
आज कौन सा एकादशी है?
आज विजय एकादशी है। तो विजय एकादशी के दिन हम ये जो एकादशी पालन करेंगे तो हमारा जीवन में मात्र विजय ही विजय होगा।
छोटे में बताइए ना। हरे कृष्ण।
हर कोई चाहता है कि हमारा जीवन में विजय विजय मिले हमें, तो उस विजय प्राप्त करने के लिए हमें आज पूरे श्रद्धा पूर्वक और नियम के साथ एकादशी का पालन करना चाहिए और एकादशी के जितने भी जो भी विधि है उस सब का पालन करें और ज़्यादा से ज़्यादा माला जप करें। हरे कृष्ण।
हरे कृष्ण। कस्तो लाग्यो प्रभुजीले भनेको? तपाईँहरू पनि एकदम आसानी तरिकाले हाम्रो इस्कोन लाहान मन्दिर भिजिट गर्नु अनि भगवान्को दर्शन गर्नु, प्रसाद खानु, माला गर्नु। मेरो गुरु आरती सक्यो, अब घर जानु लागेको। आजको भिडियो मेरो कस्तो लाग्यो गुरु आरतीको, प्लिज लाइक एन्ड कमेन्ट गरिदिनु। हरे कृष्ण।